नमस्कार, रेडियो कान्तिपुरको नियमित प्रस्तुति द हेडलाइन्समा तपाईलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी शिक्षालाई पुनर्संरचनाका लागि सरकारले तत्काल के गरिहाल्नुपर्छ भन्ने विषयमा संवाद गर्दैछौँ। यसप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76मा कल गरेर वा हाम्रो भाइबर नम्बर 9805 67 99 28मा, फोन नम्बर पुनः एकपटक 9805 67 99 28मा विषयवस्तु केन्द्रित हुने गरी प्रश्न टिपाउन सक्नुहुनेछ। हामी तपाईँको चासोको सम्बोधन प्रयास गर्नेछौँ। माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षाको नतिजामा हरेक वर्ष करिब आधा विद्यार्थी उच्च शिक्षाका लागि अयोग्य हुँदै आएको विषय तपाईँ हाम्रा सामु नौलो होइन। हरेक वर्ष सरकारले भर्ना अभियान चलाइरहने, विद्यालयले परीक्षा लिइरहने, आधा जसो विद्यार्थी अल्झिरहने गरी एकै शैलीमा घुमिरहेको हालको अवस्थाको अन्त्य गर्ने कहिले त? यसै सन्दर्भमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरिटका कार्यकारी निर्देशक एवं विद्यालय शिक्षा क्षेत्रका विज्ञ प्राध्यापक सुरेन्द्र गिरी संवादका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। प्राध्यापक गिरी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार यहाँहरूलाई।
सन्चै हुनुहुन्छ?
एकदम आराम छ।
यो मैले अघि भर्खर उल्लेख गरेको जस्तो हाम्रो यो विद्यालय शिक्षाको जुन यो गुणस्तर पछाडि धकेलिरहेको जुन चुनौती छ, यसको मुख्य जड चाहिँ के छ, कसरी हेर्नु भएको छ यहाँले?
हजुर, अब एउटा तपाईँहरूले के बुझ्नुपर्छ भने यो मुख्य र चाहिँ सामान्य भन्दा पनि हामीले समग्रमा हेर्नुपर्छ होइन। यो शिक्षा प्रणालीको राज्यसँग जोडिन्छ, किनभने शिक्षाको नीतिहरू, टिचरहरूलाई नियुक्ति गर्ने, तिनलाई बढुवा गर्ने, तिनको प्रमोसन गर्ने विभिन्न कुराहरू समग्रमा हेर्नुपर्छ। हामीले यो समस्या के छ भने अहिलेसम्मको मास मिडियाको अथवा समाजको केही मुख्य के सहायक के भन्ने हुन्छ, यो गलत कुरा हो होइन। हामीले एउटा चाहिँ हाम्रो शरीर जसरी बनेको छ, शरीरमा विभिन्न सिस्टमहरू छ, विभिन्न प्रणाली छ, सब प्रणालीहरू छ। यी प्रणाली जसरी बनेको छ, शिक्षा पनि एउटा समाजको एउटा सिस्टम हो। त्यो सिस्टमभित्रका विभिन्न पक्षहरू छन्, जस्तै एउटा लगानी हुन्छ, त्यसपछि प्रक्रिया हुन्छ र प्रतिफल हुन्छ। हामी खालि प्रतिफलको मात्रै कुरा गर्छौँ, थोरै आयो धेरै आयो भन्छौँ, त्यो होइन। हामीले समग्रमा त्यो लगानी कति छ, त्यसको प्रक्रिया कसरी चलेको छ र प्रतिफल, यो तिनवटाको बिचमा अन्तर्सम्बन्ध हुन्छ। त्यसको बाहिरपट्टि राजनीतिक चाहिँ व्यवस्था छ। त्यो राजनीतिक व्यवस्थाको चाहिँ नीति कस्तो हुन्छ, राजनीतिक व्यवस्थाले आफ्नो शासन चलाउनलाई, आफ्नो शासन हरेक राजनीतिक पद्धतिको आफ्नो आफ्नो चाहिँ शासन हुन्छ, त्यो शासन अनुसारको आफ्नो शासन अनुसार शिक्षा बनाउँछ।
यहाँले
त्यस शिक्षाले आफ्नो शासनलाई बिकाउनलाई, अडाउन, टिकाउनलाई चाहिँ शिक्षा चाहिँ संरचना बनाइएको छ।
हजुर, प्राध्यापक गिरी, जस्तै यहाँले भन्नुभएको जस्तो लगानी, प्रक्रिया र प्रतिफल, सामान्यतया हामीले चाहिँ लगानी र प्रतिफलको बारेमा मात्रै चर्चा गर्छौँ। प्रतिफल त हरेक वर्ष दोहोरिरहेको छ, लगानी कम भयो भनेर कुरा उठिरहेका हुन्।
हो हो।
प्रक्रिया कस्तो छ, यहाँ कसरी हेर्नु भएको छ?
प्रक्रिया कुरो पनि अब के छ भन्दाखेरि समय परिस्थिति अनुसार दुईवटा कुरा म चाहिँ हेर्छु। मैले मात्रात्मक गुणात्मक रूपमा तुलना गर्छु हरेक कुरालाई। मात्रात्मक रूपमा केही चेन्ज भएको छ। त्रिचन्द्र मोडेल जुन कुरा बहसमा मैले चलाइरहेको छु, त्रिचन्द्र मोडेलको मात्रात्मक चेन्ज भयो तर गुणात्मक चेन्ज भएको छैन। किन छैन भन्नुहुन्छ भने म तपाईँहरूलाई चाहिँ यसबारे भन्न चाहन्छु कि त्यो बेलाको जुन चाहिँ भारतीय चाहिँ पाठ्यक्रम लागू गरिएको थियो नेपालमा, र नेपालमा चाहिँ पञ्चायती व्यवस्थाले 28 सालमा जुन नयाँ शिक्षा लागू गर्न सुरु गर्यो, त्यसपछि अमेरिकन सिस्टमको आयो। वास्तवमा हाम्रो माटो अनुसारको शिक्षा, देश चिन्ने शिक्षा अहिलेसम्म नेपालले पाएको छैन। केही मात्रात्मक परिवर्तन भए तापनि गुणात्मक परिवर्तन भएको छैन र त्यो गुणात्मक परिवर्तनलाई अब हामीले बहस चलाउनुपर्छ। र राज्यले पनि के भन्छ, कानुनमा त बन्यो, संविधान बन्यो, संविधानमा स्पष्ट भनेको छ, राज्यको निर्देश सिद्धान्तमा के भने शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक, जनमुखी बनाउँदै सक्षम प्रतिस्पर्धी नैतिक राष्ट्रप्रति समर्पित जनशक्ति तयार गर्ने राज्यको सिद्धान्तले त क्लियरै बतायो। संविधानले पनि शिक्षालाई तपाईँको चाहिँ अधिकार रूपमा स्वीकार गर्यो, तर कार्यान्वयन पक्षमा कमजोर छ। कमजोर कहाँ कहाँ छ भन्नु चाहिँ म तपाईँलाई कुरा गरौँ। त्यो इनपुटमा मतलब लगानीमा पनि कमजोर छ, प्रक्रियामा कमजोर छ, त्यसको कारणले प्रतिफल पनि कमजोर आएको। एउटा भन्ने कुरा हुँदैन, हामीले अब यसरी हेर्नु हुँदैन सिङ्गलमा, कुनै पनि कुराको सिङ्गल कज छैन। जस्तै माकुराको जालो छ नि, त्यो माकुरा जालो चाहिँ छ, त्यो जोडिन्छ, त्यो कोसँग जोडिन्छ भन्दा राज्यको नीतिसँग जोडिन्छ अन्तिममा।
यहाँलाई म एउटा कुरा जोड्छु, 2072 सालमा संविधान जारी भए पछाडिको शिक्षा र अगाडिको शिक्षालाई छोटोमा कसरी तुलना गर्नुहुन्छ?
हजुर हजुर। अब यसो अगाडि शिक्षा पञ्चायती चाहिँ राजाहरूलाई, राजा राणाको बचाउने शिक्षा नै थियो पहिले। समग्रमा चाहिँ राजनीतिमा हेर्दा केही अब चाहिँ अहिले आएर चाहिँ त्यो डेमोक्रेसीलाई, प्रजातन्त्रलाई केही बचाउने कुरा त आएको छ, तर आमूल रूपमा राजनीतिक चेन्ज भयो, तर आधार रूपमा चेन्ज भएको छैन। किनभने त्यो किन चेन्ज भएको छैन भन्नुहुन्छ भने राष्ट्रिय स्तरमा कुनै पनि अहिले हालसम्म बच्चाले के पढ्न पर्छ भने अध्ययन गरिएको छैन। जबसम्म राष्ट्रिय रूपमा बच्चाले के, उसको निड के हो, हाम्रो देशको माटोको निड के हो, राज्यको निड के हो भन्ने कुरा जबसम्म चाहिँ तपाईँको बच्चा कहाँ गएर बालबालिकासँग गएर उनीहरूसँग अध्ययन गरेर मात्रै निड पत्ता लगाइन्छ, निड अनुसार बल्ल पढाइ हुने हो वास्तवमा।
यो जुन अध्ययनको कुरा गर्नुभयो, यहाँहरूको जुन शरीरको काम चाहिँ के हो त?
हजुर,
यहाँले त विभिन्न विषयमा अध्ययन गर्नुभएको छ नि।
हामीले चाहिँ के छ भन्दाखेरि हामीले भर्खर भर्खर हामीले सकेका छौँ उच्च शिक्षामा चाहिँ कस्तो आवश्यकता शिक्षा भन्ने। विद्यालय तहको शिक्षामा बारेमा हामीले केही मात्र काम गरेका छौँ, केही मात्र, धेरै काम गर्न पाएको छैनौँ हामीले। किन भन्नुहुन्छ भने बजेटको कमी छ वास्तवमा नेपालमा। उच्च शिक्षामा को मध्येमा पनि त्यो उच्च शिक्षामा पनि युनिभर्सिटीभित्र जम्मा 10% जान्छ, 10% पनि टोटल बजेटको 0.8% मात्रै रिसर्चमा पैसा छुट्याइआयो अहिलेसम्म। अन्यत्र देशमा भन्नुहुन्छ भने तपाईँको चाहिँ शिक्षामा लगानी नै बढी छ, त्यसको प्रतिफलन नेपाल 10-11% छ, कम्तीमा पनि 20% लगानी गर्ने हो भने त्यो लगानी गरेपछि कहाँ कहाँ हुन्छ भन्दाखेरि रिसर्चमा लगानी गर्छ, जरा 0.8% मात्रै लगानी छ उच्च शिक्षाको रिसर्च सेन्टरमा। त्यसमा पनि के हुन्छ भने त्यसमा पनि कतिपय जालजेल, विभिन्न जालजेल चाहिँ विभिन्न जाला तयार छन्। यो पुरानो जाला जुन पुरानो संस्कारले बनाएका जालाहरू, ती जालाबाट फुत्किन गाह्रो छ। र हामीले पनि के लिमिट मात्रामा, त्यसमा लिमिट मात्रामा काम सुरु गरेका छौँ। जस्तै विद्यालय शिक्षाको बारेमा हामीले तलबाट चाहिँ सुरु भएको छ, अहिले चाहिँ सानो बच्चा नानीलाई चाहिँ एकीकृत पाठ्यक्रम तयार भएको छ, एकीकृत रूपमा पढाउने भन्ने बारेमा कस्तो भइरहेको भने त्यो अध्ययन गरिरहेका छौँ। त्यस्तै दिवा खाजा कार्यक्रम चलिरहेको छ, त्यो दिवा खाजा कार्यक्रममा काम गरिरहेका छौँ। उच्च शिक्षामा पनि हामीले अध्ययन गरेर रिपोर्ट निकालिसकेका छौँ, हाम्रो चाहिँ पब्लिस भइसकेको छ उच्च शिक्षामा।
अनि त्यो विविध विषयमा हामी छलफल त्यो गर्ने चरणमा बाँकी नै छ।
अब हजुर
मैले यहाँलाई जोड्न खोजेको कुरा चाहिँ यहाँले रिसर्चमा चाहिँ पर्याप्त पैसा भएन भनेर चाहिँ किन कुरा निकाल्नुहुन्न त, किन चुपचाप बस्नुहुन्छ यहाँहरू?
ठिक छ, होइन यो हो कुरा। अब कुरा कसलाई भन्ने, हामीलाई कसैले बोलाउनु न, हामीलाई बोलाउनु पऱ्यो नि त बहसमा। हामीलाई जो हामीसँग पीडित मान्छे छौँ, जुन चाहिँ संस्था चाहिँ बसेका छौँ, पैसा चाहिँ तपाईँको चाहिँ सरकारले लगानी गर्नुपर्ने ठाउँमा नभएर अन्यत्र चाहिँ विभिन्न पोलहरू छन्, विभिन्न लुप केही पनि गर्नु परेन। कम्तीमा गभर्मेन्टमा जुन सरकारमा आएको हो, जस्तै तपाईँलाई इक्जाम्पल दिन्छु मैले, एउटा विद्यालय शिक्षा कार्यक्रमको मूल्याङ्कन गर्ने भने इआरओ एउटा अफिस छ मूल्याङ्कन सम्बन्धी। त्यो अफिसले के भन्दाखेरि त्यो आफै झाँक्री आफै वैद्य है, त्यो चाहिँ शिक्षा चाहिँ त्यो चाहिँ अनुसन्धान गर्न दिनुपर्ने हामीलाई हो नि वास्तवमा, रिसर्च सेन्टरलाई बाहिर थर्ड पार्टीले गर्नु पर्ने रिसर्च।
हजुर हजुर,
तर आफै शिक्षा मन्त्रालयले आफै निकाय एउटा स्थापना गरेर आफै चाहिँ मूल्याङ्कन गर्छ उनीहरूले हरेक वर्ष। त्यो चाहिँ एकदम के भन्दा आफै झाँक्री आफै बक्सी कहीँ हुन्छ।
तर यहाँहरूको काम पनि प्रभावकारी भएन भनेर आरोप छ नि त।
काम त यसो काम प्रभावकारी काम, सुन्नुहोस् म एक मिनट कुरा गर्छु।
म यहाँलाई जोड हजुर
प्रभावकारी हुनलाई के भन्छ, जम्मै त्यही कुरा हो, इनपुट प्रोसेस आउटपुट कुरा आउनुपर्छ। इनपुटमा लगानी गरिएछ भने आउटपुट त खोज्न मिलेन नि त। जबसम्म इनपुट लगानी गरिँदैन, तपाईँको R&D भन्छ हरेक ठाउँमा, रिसर्च एन्ड डेभलपमेन्टमा लगानी गरेपछि बल्ल आउटपुट खोज्ने हो होइन। लगानी 0% छ भने कसरी आउटपुट खोज्नु तपाईँ भएन भनेर दोष दिनुहुन्छ?
म यहाँलाई एउटा आर्टिकल तपाईँलाई लान्छु।
हजुर
अस्ति मात्रै अहिले जुन सत्तारूढ दल छ नेकपा एमालेका सचेतक हुनुहुन्छ सुनिता बराल।
हजुर
सुनिता बरालले लेख्नु भएको छ यहाँहरूको प्रभावकारिता छैन, त्यसबारेमा हामीले चाहिँ केही विकल्प अथवा त्यसलाई प्रभावकारी बनाउने बारेमा पनि हामीले खोज गर्नुपर्छ भन्ने आशय छ उहाँको।
हजुर, मैले भनिसकेँ त, लगानी चाहिँ छैन। जब लगानी गरिन्न भने त प्रतिफल त पाउन सकिन्न। म भन्छु तपाईँलाई, यो स्थापना कहिले भयो भने हेर्नुपर्छ, ऐतिहासिक रूपमा हेर्नुपर्छ। जुन बेला पञ्चायती व्यवस्थाको जुन लागू भएको थियो, नयाँ शिक्षा लागू भइसकेपछि त्यो नयाँ शिक्षा लागू कसरी भएछ भन्ने बारे मूल्याङ्कन गर्न बनेको संस्था हो त्यो है, सेरेट संस्था। डाइरेक्ट तपाईँको चाहिँ के थियो भने सरकारका मान्छेहरूले लगानी तै हुन्थ्यो। त्यो चाहिँ 49-46 सालभन्दा अगाडि चाहिँ जब लगानी राम्रो थियो, त्यसपछि के भन्दा जब एनजिओ आइएनजिओ स्थापना भएस्, त्यो आइएनजिओ एनजिओ सरकारी लगानी उता गयो, त्यहाँ चाहिँ सेरेडीमा गएन। जब लगानी नभएपछि के भन्दा त्यो बाहिर हल्ला के गर्छन् भने एनजिओ आइएनजिओ जो बहस गर्छ नि, ती एनजिओ आइएनजिओका चाहिँ बहस गर्ने मान्छेहरूले चाहिँ काम छैन काम छैन भनेर किन लगानी नगर्ने एकापट्टि, शिक्षामा चाहिँ वञ्चित गर्ने, यता लगानी चाहिँ रिसर्च सेन्टरको चाहिँ बजेटमा चाहिँ बदमासी गर्ने, नदिने, तर चाहिँ काम गरेन भन्ने। तपाईँको इनपुट नगरे आउटपुट कहीँ आउँछ?
तर पनि प्राध्यापक गिरी, यहाँले जुन लगानी लगानी भनेर जति विशेष फोकस गर्नुभयो नि, केही हप्ता, 2 हप्ता, 2.5 हप्ता जति भयो, सहसचिव हुनुहुन्छ शिक्षा मन्त्रालयको वैकुण्ठ अर्याल, उहाँले भन्नुभएको छ हामीले शिक्षा क्षेत्रमा बजेट कम छुट्याएका छौँ, हो हामी मान्छौँ, तर हामीले जति बजेट छुट्याएका छौँ त्यति पनि हामीले आधी पनि खर्च गर्न सकेका छैनौँ भन्नुभएको छ।
हजुर, हो, हजुर।
भनेको मतलब यहाँहरूले चाहिँ काम पनि त भएको छैन जस्तो देखिन्छ नि त फेरि।
खास गरी के हो भने संरचना, मैले भने नि सुरुमै, यो संरचना जुन राजा राणालाई बचाउने संरचना हो, त्यो संरचना मात्रै राजा राणाको चाहिँ राजनीतिक रूपमा चेन्ज भएको छ र जुन ब्युरोक्रेसी छ, जुन चाहिँ सामाजिक आर्थिक परम्परा छ, त्यही पुरानै छ कि। मैले भनेकै कारण त्यो हो त, राजा राणाको पालाको त्रिचन्द्र मोडल अहिलेसम्म चेन्ज भएको छैन भन्नुको आमूल रूपमा तपाईँको चाहिँ सामाजिक आर्थिक राजनीतिक चेन्ज नभइकन केही पनि चेन्ज हुन्न। आर्थिक रूपमा केही पनि चेन्ज भएको छैन, राजनीतिक रूपमा चेन्ज भएर केहीमा केही टाउकेहरूलाई केही हुने खाने मान्छेलाई मात्रै भएको छ, तर तल्लो वर्गलाई जुन आउनुपर्ने हो त्यो तल्लो वर्गसम्म चाहिँ राजनीतिक परिवर्तन चेन्ज भएको छैन, त्यस कारण शिक्षामा पनि चेन्ज भएको छ।
अहिले त यो जुन राजनीतिक अस्थिरता लगायत अब हामी आफै नै राजनीतिक सङ्क्रमणकालीन अवस्थामा रहेको अवस्थामा एउटा मात्र विषय जुन सानो कुराले मात्रै अब जुन अहिलेको यो विद्यालय शिक्षाको नतिजा आधा आधा चाहिँ आधा असफल आधा सफल भनेर जुन खालको हरेक वर्ष दोहोरिने परिपाटी छ, यसलाई चिर्नको लागि अथवा समाधानको लागि चाहिँ सानो विषय हामीले एउटा मात्र काम के गर्न सक्छौँ?
अब एउटा सुरु गर्ने कहाँबाट भन्नुहुन्छ भने पहिलो कुरा गर्नुपर्छ, पहिलो सबै लुकेको कुरा बजेटको पहिलो लगानी गर्न पर्यो। तब टिचरलाई तलब चाहिँ टाइममा नदिने, 3-3 महिनामा दिने, सरकारी कर्मचारीले एक एक महिनामा तलब खाने, तलब होइन, त्यो होइन, कामदार
होइन, त्यो अरू पाटो छ नि, मैले यहाँलाई जोड्न खोजेको होइन, बजेटको लगानी सुरुमा केमा लगानी गर्ने हो?
पहिलो बजेटमै सुरु गर्नुपर्छ।
होइन, बजेट चाहिँ केमा प्रयोगको लागि गर्ने?
हो, बजेट पहिलो कहाँ गर्नुपर्छ भने शिक्षकसँग लगानी गर्नु पर्यो।
शिक्षकमा पहिलो लगानी गर्नु पर्यो।
शिक्षकलाई पहिलो हुनुपर्छ। जो कुर्सीमा बसेर काम गर्ने चाहिँ जो हाकिमहरूलाई बढी तलब, खास फिल्डमा काम गर्ने बिहानदेखि बेलुकीसम्म मुर्रा काम गर्ने चाहिँ टिचरलाई चाहिँ कम तलब, एउटा कुरा। अरू के भने 1 रुपियाँ भए पनि निजामती कर्मचारी पनि शिक्षकलाई बढी दिनुपर्छ।
शिक्षकलाई के तलब,
शिक्षकलाई उत्पादन, निजामती कर्मचारी आकाशबाट आउँछ, तिनलाई उत्पादन गर्ने शिक्षक हो।
मैले जोड्न खोजेको के भने शिक्षक, सुन्नुहोस् न, शिक्षकलाई चाहिँ केमा तलब मात्र वृद्धि गर्ने हो अथवा उसको क्षमता वृद्धि गर्ने हो?
तलब पहिलो कुरा उसलाई खुसी पार्नुको लागि पहिलो तलब वृद्धि गर्नुपर्छ। 1 रुपियाँ भयो निजामती कर्मचारी भन्दा 1 रुपियाँ भयो भने बढी दिनुपर्छ, सम्मान दिनुपर्छ, तब मान्छे बल्ल आकर्षण हुन्छ, एउटा कुरा। अर्को कुरो तालिममा लगानी गर्नुपर्छ। तालिम दिएपछि बल्ल हरेक वर्ष नयाँ चेन्ज भएर आइरहेछ, नयाँ नयाँ टेक्नोलोजी चेन्ज भएर आएछ, निजी विभिन्न चाहिँ पाठ्यक्रम चेन्ज भएको छ, तर शिक्षामा लगानी र जुन तालिममा लगानी गर्ने पर्ने हो त्यो तालिममा पनि बदमासी गरिएको छ। त्यो तालिम कसले दिनुपर्छ? विज्ञहरूले दिनुपर्छ, शिक्षाशास्त्र संकायले दिनुपर्छ। तल त्यो तालिम चाहिँ यो वा त्यो रूपमा घुमाएर शिक्षा मन्त्रालयभित्रका कर्मचारीहरूले तल हान तालिम, त्यो तालिम विज्ञ तालिम होइन। त्यो तालिम कहाँ हुनुपर्छ? शिक्षाशास्त्र अन्तर्गत हुनुपर्छ। हिजो त्यहीँ थियो, आज चाहिँ एनजिओ आइएनजिओको नाममा त्यो तालिम चाहिँ तालिमको तालिम मात्र भयो, कक्षा कोठामा मात्रै सीमित भयो, मतलब कक्षा कोठामा जान सकेन।
तालिम अब यहाँलाई भन्छु म,
कहाँ भयो भन्दा तालिमको तालिम कोठामा मात्र रह्यो।
यहाँले भन्नुभयो जस्तो सबभन्दा पहिला तलब दिनु पऱ्यो, आकर्षक सुविधा हुनु पऱ्यो, जो कोहीको यहाँको आशय अनुसार चाहिँ अलिकति उत्कृष्ट जेहेन्दार विद्यार्थी अथवा शिक्षा पक्षमा जाओस् भन्ने आशय।
तलब मजाले हो आउन सकोस्, एउटा कुरा हो।
दोस्रो कुरा तालिम भन्नुभयो, तालिम चाहिँ कस्तो खालको तालिम दिने?
तालिम कसो दिनुपर्छ? शिक्षकलाई चाहिँ पाठ्यक्रमसँग तालिम दिनु पर्यो। अब पाठ्यक्रम यो पुरानो पुरानो सत्तालाई बचाउने तालिम होइन, अब होइन, अब राज नयाँ सत्ता चलाउनलाई यो संविधानले गाइड गरे अनुसार समाजवाद उन्मुख राज्य सत्ता व्यवस्था स्थापनाको लागि शिक्षामा वैज्ञानिकलाई प्राविधिक शिक्षा, व्यवसाय शिक्षा, सिपमूलक शिक्षा, यसमा
होइन, यहाँले दोहोऱ्याइसक्नुभयो, मैले सुन्नुहोस् न, मैले भनेको चाहिँ तालिम, यहाँले तालिम तालिम भन्नुभएको छ नि, सरकारले जति पनि बजेट छुट्याउँदै आएको छ हरेक विभाग अथवा क्षेत्रमा, बजेटमध्ये 75% त यहाँको तलब भत्ता सुविधामै खर्च हुने गरेको छ त, होइन?
हजुर हो हो मतलब हो।
तलब भत्तामै जान्छ नि त, अझ पनि पुगेन, अझ पनि पुगेन।
त्यसमा के रहेछ तलब भत्ता? त्यो भने होइन नि, तलब त सबभन्दा नि मलाई लाग्छ सबभन्दा कमजोरी तलब चाहिँ यही छ। सरकारको चाहिँ बजेटमै बदमासी छ नि त। 30 जम्मा 10% बजेट छ, 20% गर्नुपर्छ त।
होइन, हामी त्यहाँ नजाउँ न, जस्तै भनेको चाहिँ तलब,
20% बजेट भएपछि बल्ल आउँछ।
यहाँहरूको तलब जति शिक्षा क्षेत्रमा अथवा शिक्षालाई छुट्याएको बजेटमध्ये, शिक्षामा बजेटमध्ये त्यसलाई नै 100% मान्दाखेरि यहाँहरूको सेवा सुविधामै त 75% खर्च गर्ने हुन्छ भनेर शिक्षा मन्त्रालयले भन्दै आइरहेछ त।
हजुर नै त्यो त उनीहरूले तलबै कमजोर कम चाहिँ छुट्टा छ। पहिलो कुरो शिक्षामा चाहिँ 20% छुट्यो भने बल्ल मिल्छ, 10% बजेट ल्याएपछि कहाँबाट हुन्छ त?
हामी तालिममा गइरहेको थियौँ, कस्तो खालको तालिम दिनेमा यहाँले भन्दै हुनुहुन्थ्यो।
तालिम भने नि मैले स्पष्ट रूपमा अब यो पुरानो शिक्षा बचाउने, पुरानो राजतन्त्रकालीन पञ्चायतकालीन चाहिँ जुन शिक्षालाई आमूल परिवर्तन गर्नलाई तालिम त्यहीँबाट सुरु गर्नुपर्छ।
कस्तो खालको तालिम आवश्यक छ विद्यालय शिक्षाका शिक्षकहरूमा? यहाँले यहाँको अनुसन्धान गर्नुभएको छ यस क्षेत्रमा, होइन?
अब तालिम हो, तालिम म बताउँछु तपाईँलाई तालिम कस्तो हुनुपर्छ भन्छ भने अब नयाँ पाठ्यक्रम कसरी बनाउने, संविधानले कसरी गाइड गरे नि, यो संविधानले गाइड अनुसार पाठ्यक्रम तयार गर्नु पर्यो पहिलो।
हो, के गर्नु?
त्यसपछि त्यो पाठ्यक्रम पढाउने शिक्षकलाई तयार गर्नुपर्ने भयो। त्यो तालिम चाहियो कि वास्तवमा। अब अहिलेसम्म कस्तो भन्दा माथिबाट लादिएको छ, अब तालिम तलबाट आउनुपर्छ। अब बटम अप एप्रोच, तलबाट बच्चा बच्चीलाई के पढाउने, ती बच्चा बच्चीलाई कसरी पढाउने, त्यो तालिम तलबाट चाहिँ तालिम।
भनेको
अब यो खालि विज्ञको तालिम होइन। अब बच्चा बच्चीलाई तालिम कसरी दिने भन्ने बारेमा त्यहाँबाट अनुसन्धान गर्दै सँगसँगै बच्चासँग सहभागी हुँदै सहभागितामूलक चाहिँ रिसर्च गर्ने भन्छ, क्लासरुम एक्सन रिसर्च भन्छ।
जस्तै
कक्षा कोठामै अनुसन्धान गर्ने, बच्चा कसरी पढ्छ, बच्चाले कसरी नम्बर ल्याउन सकिन्छ, धेरै बच्चालाई कसरी खुसी पार्न सकिन्छ भन्ने बारे तैँ कक्षा कोठामा उनलाई पढाउँदै तालिम पनि कस्तो हुनुपर्छ, अनुसन्धानसँगै टिचिङ पढाउने सँगै यस्तो खालको तालिम हुनुपर्छ। अहिलेसम्म माथिबाट मात्रै तालिम भनियो, त्यो तालिम गलत छ।
हजुर
अब क्लासरुम कक्षा कोठामा नै रिसर्च गरेर तालिमसँगै जानुपर्छ।
प्राध्यापक गिरी, अब मैले जोड्न खोजेको शिक्षक आफैमा त महान हो अथवा सर्वश्रेष्ठ हो, ज्ञान दिने हो नि त, होइन?
हजुर,
सोर्स, ज्ञान पाउने सोर्स भनेको सोर्स व्यक्ति पनि हो। ऊ आफैमा चाहिँ सबै ज्ञानमा निपुण भएको भनेर जुन चिनिने अवस्थामा उसले के सहज रूपमा चाहिँ तालिम म जानेको छैन, म तालिम लिन्छु भनेर आउन सक्ला?
होइन, नसक्ने कुरै हुन्न, किनभने चेन्ज भयो। हिजोको प्रविधि, हिजोको पाठ्यक्रम, हिजोको हाम्रो पढाइ अहिले चेन्ज, आमूल चेन्ज भयो नि त। अलिकति चाहिँ आइटीको जमानामा धेरै चेन्ज भयो, अनुसन्धान पनि चेन्ज भइरहेछ। अब अनुसन्धान हाम्रो माथि विज्ञ विज्ञ भन्ने होइन हामीलाई। अब जो अनुभवी छ, जो फिल्डमा काम गरेको छ, जो खेतीपातीमा काम गर्छ त्यो विज्ञ हो क्या। हामी चाहिँ यो चाहिँ कुर्सीमा बस्ने विज्ञ हामी होइन।
यहाँले अघि भन्दै हुनुहुन्थ्यो चाहिँ अब हामी चाहिँ जो अनुभवी व्यक्ति हुन्छ उसलाई शिक्षण र शिक्षासँग चाहिँ घुलमिल गराएर ज्ञानहरू नलेज दिनुपर्छ भन्ने विषय हुन्छ, त्यो बच्चादेखि सुरु गर्नुपर्ने हुन्छ।
हो, बच्चादेखि सुरु गर्नु पर्यो। बच्चा नै ठुलो हाम्रो केन्द्रबिन्दु नै बच्चा हो।
हजुर, यो प्रक्रियाको सम्भावना अथवा सहज रूपमा व्यवहारिक रूपमा हामीले यहाँ के भन्दैछौँ, सरकारले के पहल गर्नुपर्छ भन्ने विषयमा चाहिँ सरकारको ध्यान आकर्षण गराउन यहाँले अझ बुझाइदिनुहोस् न, प्रक्रिया के हुन्छ?
हजुर, अब सरकारले चाहिँ लगानी शिक्षामा चाहिँ खास गरेर अनुसन्धान, अहिले भर्खरै नयाँ यो प्रविधि हो वास्तवमा अनुसन्धान।
जो होइन लगानी भयो, यो जुन यो शिक्षक र शिक्षकलाई र जुन अनुभवी व्यक्तिहरूलाई कसरी घुलमिल गराउने भन्ने प्रक्रियाको बारेमा सोध्दैछु मैले यहाँलाई।
ठिक छ। अब प्रक्रिया बारेमा खास गरेर क्लासरुम एक्सन रिसर्च भन्छ यसलाई, कार भन्छ। कक्षा कोठामै अनुसन्धान गर्ने के, पढाउँदै गर्छ, ऊ बच्चासँग खेल्छ सँगै, बच्चाले के चाहन्छ, बच्चाले कस्तो खालको शिक्षा चाहन्छ, र उसले आफ्नो चाहिँ बच्चा र आफ्नो दुइटाको बिच युनिभर्सिटी पढेको हुन्छ, युनिभर्सिटीको ज्ञान र बच्चाको ज्ञान जोड्छ र नयाँ चाहिँ सहभागितामूलक अनुसन्धान विधि भन्छ त्यसलाई। कक्षा कोठामा अनुसन्धान गर्ने। अब हामीले हाम्रा चाहिँ रिसर्च सेन्टर मात्रै होइन।
विद्यालय शिक्षामा करिब करिब 70 लाख विद्यार्थीहरू हुन्छन्, त्यो मध्ये चाहिँ 70% त सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा काहीँ छन्, होइन?
हजुर, हो,
30% मात्रै निजीका छन्। निजीकालाई सेवा सुविधाको हिसाबमा अहिले हामी छलफल नगरौँ। अहिले त्यो 70% बालबालिका भनेको करिब करिब 50 लाखको लागि चाहिँ हामीले अनुसन्धानमुखी उनीहरू के चाहन्छन्,
ठिक छ। हजुर, अनुसन्धान हो, पहिलो कुरा सुरु गर्ने अनुसन्धानबाटै गरौँ है। पहिले क्लास कहाँ हो अनुसन्धानमा, अन्त बाहिर होइन के, कक्षा कोठामा अनुसन्धान सुरु गरौँ। त्यो टिचरलाई युनिभर्सिटीको टिचरसँग जोडिदिउँ के, कसरी अनुसन्धान गर्ने। त्यो टिचर युनिभर्सिटी टिचरलाई ज्ञान छ नि त, पढाएको छ नि त, त्यो जोड्ने।
त्यो अनुसन्धान प्रक्रिया चाहिँ तालिमकै सन्दर्भमा पऱ्यो यहाँले भन्नुभएको होइन त?
हजुर, तालिमसँगै हो, तालिमसँगै अनुसन्धानसँगै तालिम।
तल फर्स्ट भइहाल्यो, सेकेन्डमा तालिमको सन्दर्भमा चाहिँ अनुसन्धान लगायतको प्रक्रिया।
त्यो पढाउने कक्षा कोठामा पढाइराखेको छ बच्चालाई, उसले आफै रमाउने कसरी रमाउँदै बच्चासँग खेलेर पढाउने, विभिन्न स्तरमा उनी उही बच्चासँग चाहिँ सोध्ने, के के बुझ्नुहुन्न तपाईँले, त्यसपछि उसलाई सोधेपछि समस्या त्यो बच्चाले बताउँछ नि त वास्तवमा। त्यही फेरि प्लान गर्ने बच्चासँग बसेर है, त्यसपछि फेरि त्यो प्लान बसेर फेरि लागू गर्ने, त्यही बच्चाले फेरि दिन्छ इनपुट, मैले यो बुझिनँ सर भन्छ, फेरि प्लानिङ गर्ने, plan replan plan replan, classroom action research भन्छ यसलाई।
हजुर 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 हजुर
त्यहाँ यो नयाँ आइडिया हो, नयाँ चाहिँ हो। यसलाई सँगसँगै युनिभर्सिटीको टिचर र स्कुलको टिचरलाई जोड्ने प्रविधि चाहिन्छ है। अब हामीले विभिन्न माध्यमहरू छ अब जोड्नलाई।
हजुर
हामीसँग पैसा नभए पनि कतिपय गर्न सकिने स्थिति छ। अब आइटीको जमानामा हामी अब फेरि पैसा पैसा छैन भनेर अब कराउनु पनि हुन्न धेरै।
यहाँले यो भनिराख्दाखेरि मलाई एउटा कुरा याद आयो, जुन शिक्षा मन्त्री हुनुहुन्छ, नयाँ शिक्षा मन्त्री विद्या भट्टराई, उहाँले एउटा सार्वजनिक कार्यक्रममा भन्नुभएको छ, हामी विश्वविद्यालय गरेको अनुसन्धान र सरकार नमिलिकन चाहिँ विगतका दिनहरूमा शिक्षालाई हामीले राम्रो गर्न सकेनौँ, गुणस्तर कायम गर्न, अब हामी चाहिँ विश्वविद्यालय गरेको अनुसन्धान र शिक्षा मन्त्रालय अथवा सरकार हामी संयुक्त रूपमा जान्छौँ भनेर भन्नुभएको छ।
हजुर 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 हजुर
आशा गरौँ।
एकदम उहाँले भर्खरै पनि कुरा गर्नुभएको छ।
हजुर हजुर,
अस्ति हाम्रो उमा सिनेटको त्रिविध सभा बैठकमा कुरा गर्नुभयो, रिसर्च सेन्टरले चाहिँ थिङ्क ट्याङ्कको रूपमा काम गर्नुपर्छ भन्नुभयो, राम्रो कुरा उठाउनुभएको छ र हामी गर्न तयार छौँ होइन, हामी काम गर्न तयार छौँ।
आशा गरौँ आगामी दिनमा केही सकारात्मक पहल होस्, हामीले छलफल गरेको विषय पनि जोड्न सकोस्, होइन?
अब किनभने उहाँहरूले इनपुट दिनु, उहाँहरूले लगानी गरेपछि आउटपुट आउँछ, लगानी बिना आउटपुट खोजे त भएन।
हजुर हजुर हजुर। अब
र उहाँको जुन सोच आएको छ त्यसमा चाहिँ राम्रो छ, सकारात्मक छ, एकदम राम्रो छ, म प्रशंसा गर्छु।
प्राध्यापक गिरी, हाम्रोसँग समय एकदम छोटो छ, हामीसँग श्रोताहरूको केही प्रश्न छ।
ल ठिक छ, भन्नुहोस्।
धापाखेलबाट प्रकाश थापाले सोध्नु भएको छ, हाम्रोमा पाठ्यक्रममा कहाँ गल्ती भयो, परीक्षा प्रणाली र मूल्याङ्कनमा कहाँ गल्ती भयो जसका कारण नतिजा खस्किएको छ भनेर सोध्नु भएको छ।
हजुर हजुर हजुर। अब यही मैले यहाँ तपाईँहरूलाई अघिदेखि जोड गरेको कारण त्यो हो नि, यो संविधान बनाउनु त होइन नि त, यो संविधानमा टेकेर पाठ्यक्रम बनाउनु पर्यो अब है, यो संविधानमा टेकेर बनाउनु पर्यो। यो जुन यसले निर्दिष्ट गरेको छ राज्य कस्तो हुने भने यसले निर्दिष्ट गरेको नि त,
फुलबुट्टा भनेको शब्द मात्र होइन, व्यवहारिक रूपमै आउनु पर्यो भन्ने आशा यहाँको,
आउनु पर्यो। अब यो संविधानलाई कागजमा राख्ने होइन कि वास्तवमा यो जनताले लामो बलिदानपछि आएको संविधान हो, त्यतिकै आएको होइन। एउटा राज्य सत्ता युग पल्टाएर आएको, युग पल्टाएको भनेको राजा राणाको शासन सत्तालाई पल्टाइदिएको शासन हो यो, त्यसपछि आएको। अब डेमोक्रेसीलाई बचाउनलाई, डेमोक्रेसीलाई फैलाउनलाई अब यो संविधानमा लेखिएका कुराहरूलाई पहिलो प्राथमिकता दिएर पाठ्यक्रम बनाउने त्यहीँमा सुरु गर्नुपर्छ। मूल्याङ्कन पद्धति उल्टो छ क्या, अब मूल्याङ्कन कहाँ हुनुपर्छ?
जसका लागि सुरुवात
मूल्याङ्कन मैले कक्षा कोठामा हुनुपर्छ। अब त्यो चाहिँ 3 घन्टे होइन, त्यो खारेज गर्नुपर्छ 3 घन्टे। उही पढाउँदै लर्निङ बाई डुइङ सँगसँगै बसेर मूल्याङ्कन गर्ने, त्यसलाई निरन्तर मूल्याङ्कन प्रणाली भन्छ, क्यास भन्छ त्यसलाई, कन्टिन्यू एसेसमेन्ट सिस्टम, त्यो लागू गर्ने बच्चालाई सँगै,
यहाँले जुन जस्तै यही कुरा चाहिँ जस्तै जुन यो मूल्याङ्कन भन्नुभयो नि यहाँले, तलब र तालिमको क्रममा मूल्याङ्कन पनि समावेश हुन्छ।
हजुर सँगै जोड्ने हो। अब बाहिर लान पाइन्न, नङ र मासुसँग जोडिएको छ त्यो टिचिङ लर्निङ प्रोसेस भन्छ।
हजुर, यहाँले भन्नुभएको तालिममा चाहिँ मूल्याङ्कन पनि प्रक्रिया समावेश हुन्छ।
टिचिङ लर्निङ प्रोसेसभित्र टिचर पनि त्यहीँ छ, शिक्षक पनि विद्यार्थी पनि त्यहीँ छ, त्यहाँभित्र चाहिँ तपाईँको मूल्याङ्कन प्रणाली पनि सँगै जोडिन्छ, टिचर र तालिम दिने पनि तैँ जोडिन्छ, व्यवस्थापन समिति पनि तैँ जोडिन्छ, बच्चालाई अतिरिक्त क्रियाकलाप सँगै जोडिन्छ। त्यो छुट्टा छुट्टै अहिलेसम्म छुट्टा छुट्टै हेर्ने प्रवृत्ति थियो, त्यो अहिलेसम्म गाइड गरेको थियो, त्यसलाई उल्टाउन पर्छ।
हजुर,
अब जोडेर हेरेर इन्टिग्रेटेड रूपमा हेर्नुपर्छ, लगानी, प्रक्रिया र आउटपुट जोडेर हेर्नुपर्छ, छुट्टै छुट्टै तोडेर हेर्न पाइन्न।
अब हजुर हजुर, हामी लगानी प्रक्रिया र आउटपुट मध्ये हामी प्रक्रियाको बारेमा हामी एउटा प्रकारको निष्कर्षमा पुग्यौँ।
प्रक्रियामा एकदम हजुर
यहाँले जुन दिवा खाजा र इन्टिग्रेटेड लर्निङमा रिसर्च गर्नुभएको छ पछिल्लो समय है, छोटोमा के पाउनु भएको छ, छोटो मात्रै बताइदिनुहोस् न।
बस चलिरहेको छ हाम्रो रिसर्च। अब छोटोमा ठ्याक्कै चाहिँ हामीले प्रारम्भिक कुरा मात्रै गरेर मैले तत्काललाई म आफै फिल्डमा गएर हेरेको छु। अब यो 3-4 दिवा खाजा कार्यक्रममा 3-4वटा मोडेल छन्। अब मोडेल कुन राम्रो हो भन्नुहुन्छ भने त्यहाँको समुदायलाई जोड्ने मोडेल राम्रो हो। अब कुन हो भन्नुहुन्छ भने त्यहाँ किसानहरूलाई उत्पादनमा जोड्ने, त्यो किसानले उत्पादन गरेको उत्पादनलाई ल्याएर विद्यालयले किनिदिने र विद्यालय खाजा कार्यक्रम बनाउँदा चाहिँ सहभागिता पनि गराउनुपर्छ। थोरै छ, 15 रुपियाँ थोरै हुन्छ अथवा 20 रुपियाँ थोरै छ वास्तवमा, त्यो चाहिँ सहभागितामूलक गर्नुपर्छ।
जस्तै यहाँले देख्नु भएको यही कुरा चाहिँ अभाव देख्नु भएको छ है।
हजुर मजाले।
हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ।
ए हजुर
हाम्रो कार्यक्रममा प्रश्न टिपाउने अरू श्रोता पनि हुनुहुन्थ्यो, जस्तै झापाबाट बलभद्र आचार्य, त्यसै गरी सुनसरीबाट मुक्ति दाहाल, धनकुटाबाट तुलसी पुरी, सुनसरीबाट श्याम खतिवडा, त्यसै गरी मोरङबाट रेवत आचार्यले सोध्नु भएको प्रश्न चाहिँ हाम्रो कार्यक्रमको दौरान नै हामीले कुनै न कुनै रूपमा समेटिसकेका छौँ।
हजुर हजुर
अब यति भन्दै आजको लागि निर्धारित समय सकेको छ। यहाँले समय दिनुभयो, हाम्रो स्टुडियोमा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार सबै श्रोता, मेरो आवाज सुने यहाँबाट नमस्कार र केही फिडब्याक भए दिनुहोला।
हजुर, आज हामीले विद्यालय शिक्षाको पुनर्संरचनाका लागि तत्काल सरकारले गरिहाल्नुपर्ने विषयमध्येको चाहिँ प्रक्रियाको बारेमा एउटा परिणाम, त्यसपछि चाहिँ प्रोसेस भन्दा प्रक्रियाको बारेमा लगभग निष्कर्षमा पुग्यौँ।
धन्यवाद सबैलाई। हजुर हो हजुर हो
शिक्षकको तलब वृद्धि गर्नुपर्ने, त्यसै गरी तालिममा चाहिँ वृद्धि दिनु पर्यो, अनुभवी व्यक्तिहरूसँगको घुलमिल, त्यसै गरी चाहिँ विद्यार्थीको मूल्याङ्कन गर्ने क्षमता शिक्षकहरूमै अधिकार दिने, कक्षा कोठाको 3 घन्टाको परीक्षा प्रणाली हटाएर कक्षा कोठामा गरेको क्रियाकलापको आधारमा उनीहरूको मूल्याङ्कन गर्ने परिपाटी आएमा हरेक वर्ष हामीले जुन यो आधा विद्यार्थी असफल, आधा विद्यार्थी सफल भन्ने कुराहरू पट्टिबाट अन्त्य हुन सक्ने एउटा सुरुवात काम हुन सक्छ।
हो दिनु, राम्रो क्लासरुममै दिनुपर्छ तालिम अवस्थामा, सँगै सँगै बसेर गर्ने मूल्याङ्कन। यो 3 घन्टे हटाउनु पर्छ पुरै। हो बस लगातार कन्टिन्यू एसेसमेन्ट सिस्टम भन्छ। हो, एकदम तैँबाट गर्नुपर्छ। वास्तवमा पुरानो पद्धतिले हुँदैन, 3 घन्टामा जाँच हुन सक्दैन वास्तवमा।
हस्, धन्यवाद यहाँलाई।
ल नमस्कार यहाँलाई।
हजुर, आजको लागि प्राविधिक सहकर्मी नवराज भण्डारी सहित म रमेश दुलाल र न्युज डेस्कका सम्पूर्ण सहकर्मीहरू पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।